अमेरिकामै जन्मिन्छु, तर म भेनासँग बिहे गर्छु।
भेनासँग बिहे गर्छ र भेना चाहिँ नेपाली।
अनि भेना चाहिँ नेपाली। अनि म अमेरिकाबाट यहाँ आउँदा मेरो छुट्टै सान हुन्छ नि त। अनि मेरो भान्जीहरूले, दिदीहरूले चाहिँ मलाई हात पनि धुन दिनुहुन्न थियो होला क्या।
के खुट्टाले खा भन्छ?
खुट्टाले खा साले भन्थ्यो होला। दिदीले केही बुझ्ने होइन।
ओके गाइज, अहिले चाहिँ फाइनल्ली दिदीको घर आइपुगिसक्यौँ। अनि दिदीको घर चाहिँ देख्न सक्नुहुन्छ कस्तो छ भनेर। टुङ टुङ डिस यहाँको हेड मिस्त्री चाहिँ म है। यहाँ माथिको बोस लेखेछ अनि मिस्त्री लेखेछ। म चाहिँ हेड मिस्त्री यहाँको भनेर मलाई यो पन्जा पनि दिनुभयो त्यहाँको दाइले। अनि सेकेन्ड मिस्त्री चाहिँ यहीँ यसरी काम गर्दैछ है गाइज।
पानी खाँदै, पानी खाँदै भान्जी।
ल ल।
ला, भान्जी यहाँ टेन्सन भयो भान्जी।
हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ डिप्लप भ्लगमा र फेरि पनि नयाँ भिडियोको साथमा म आइसकेको छु। आज पनि फेरि बवाल भिडियो हुनेवाला छ। अनि त्यही हो, आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ मेरो कामै काम छ, अरू त के हुनु, कामै काम छ, कामै काम छ। अनि त्यही हो, आज चाहिँ हाम्रो घरमा को आउनुभएको छ भन्दा मेरो दिदी आउनुभएको छ। तर म दिदीलाई देखाउँदिनँ, किन भन्दा दिदीले मुख धुनु भएको छैन भन्नु अरे क्या। अनि गाइजहरूले चाहिँ आफ्नो दिदी हो भने किन अरूको घरमा लगेर जानुभएको भनेर कमेन्ट गर्दै हुनुहुँदो रहेछ। मान्छेहरूको पुरा डिस्कस परेछ क्या। एकजनाले भन्छ यो ए आफ्नै दिदी होइन, छिमेकी दिदी रहेछ भन्छ होइन, पर्ने दिदी रहेछ भनेर कमेन्ट गर्नुहुँदो रहेछ। अनि तर होइन गाइज, तपाईँहरूलाई यति कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। मेरो चाहिँ एउटै मात्रै दिदी हो। मेरो दिदी चाहिँ यता हुनुहुन्छ, यहाँ टुक्लो कसरी राख्नु भएको छ। अनि भान्जा, मेरो दिदी, मेरो एक्लो दिदी, एक्लो दिदीको एक्लो छोरो भान्जा। अनि त्यहाँबाट यता पनि मेरो भान्जै हो। अनि यता चाहिँ मेरो दिदीको
भान्जा।
दिदीको भान्जा भनेपछि सोच्नु, मेरो दिदीको भेना, मेरो भेनाको दिदीको छोरा। अनि त्यहाँबाट यता चाहिँ फेरि एकछिन है, हेलो हेलो हेलो, सुन्दैन भने त हेलो। बल्ल सुने, देख्नु भने गाई चाहिँ ज्यान त अलिअलि मोटो छ, मोटो छ, कान पनि कम सुन्छ है क्या हौ?
कानमा घाउ छ नि त मेरो, सुन्दैन।
घाउ पनि कति हो, यत्रै सानो मान्छेलाई कति छ कति छ। अनि त्यही गाइज चाहिँ अनि आज चाहिँ अब दिदीलाई, दिदी र मम्मीको भेट चाहिँ अब त्यही हो, आमा छोरीको भेट धेरै वर्षपछि भयो। अनि कस्तो लाग्यो अरे मम्मीलाई? तपाईँ त बुढी भयो जस्तो लाग्यो, माया लाग्यो, रुनु मन लाग्यो अरे दिदीलाई त। मम्मी त
अनि देखेर रुनु मन लाग्यो नि।
त्यस्तो बुढी लाग्यो र?
अनि बुढी हुनुभएछ नि। पहिला मोटी गोरी कस्तो चम्किलो थियो नि त, अहिले त लुती हुनुभएछ नि त।
अनि कति वर्ष पुगिसक्नुभयो त अनि?
पुग्नु त भर्खर 40, 42 पुग्यो।
42? केही छैन, ठिकै छ। अलिअलि अब गाउँघरमा आएपछि त्यस्तै हो। अनि मम्मीलाई, दिदीलाई चाहिँ त्यो धेरै वर्षपछि देखेर क्या, अब हामीलाई चाहिँ उस्तै लाग्छ, किनभने सँगै सँगै छौँ नि त। तर होइन, एकचोटि त म साह्रै मोटाउनु भएको थियो, साह्रै राम्री हुनुभएको थियो। अनि गाइज, तपाईँहरूलाई एउटा खुसीको कुरा भन्नै पर्ने हुन्छ। मैले मेरो भाउजूको चाहिँ नयाँ च्यानल बुम खोलिसक्नु भएको छ गाइज, तपाईँहरूले भन्नुभयो र। अब मेरो भाउजू पनि भ्लगर बन्दै हुनुहुन्छ। फेरि यहाँ एडभर्टाइज गरिदिइरहेको छु, प्रमोसन गरिदिइरहेको छु, हो कि होइन? हो, एकछिन एकछिन नभिजाउने मलाई चाहिँ फेरि।
ल ल ल।
हो कि होइन रे?
हो।
भन्नु न त।
होला, सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै म पनि हाल्नेछु, आउन चाहिँ आउँदैन।
नाम के के छ च्यानलको?
नाम? नाम के पो थियो? भन्दिनँ, लाज लाग्यो।
ओके।
भनिदेऊ न, तिमी भनिदेऊ न।
ओके गाइज, भाउजूको च्यानलको नाम चाहिँ हो it's me Manika Tamang Vlogs। त्यसैले तपाईँहरूले गएर सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाम्रो घरमा चाहिँ बाइकै बाइक हुन्छ है गाइज, फेरि बाइकै बाइक, सानो घर धेरै बाइक। अनि हाम्रो घरमा अहिले चाहिँ हिजो बेलुका चाहिँ मैले पकाएर खुवाएँ भन्ने, मैले खुवाएँ, माछा साछा।
पकाए पनि होइन।
पकाएँ पनि, ल्याएँ पनि, खुवाएँ पनि। अहिलेको लागि चाहिँ फेरि हाम्रो मम्मीले, मम्मी फेरि मम्मी चाहिँ फेरि लगभग लगभग के छ मम्मी?
मासु छ। ल अहिले चाहिँ फेरि छोरीलाई
हेलो गाइस, हाम्रो मम्मीले मासु पकाउँदै हुनुहुन्छ, खाने भए आउनु भन्नु है।
हो आमामा खाने भए आउनुहोस् भन्नुहुन्छ त।
हाम्रो घरमा चाहिँ मासु पाकिरहेको,
यति मासु को खाने को हेर्ने हुन्छ, नखाउनुहोस्,
यो त 1.5 केजी मासु, यो त धेरै हुनुहुन्छ, मासु त धेरै हुनुहुन्छ,
मासु धेरै हुनुहुन्छ।
मासु पाक्दै हुनुहुन्छ।
अनि मम्मीश्री एउटा कुरा सोध्नै बिर्सिरहेको छु, छोरीलाई भेटेर कस्तो लागिरहेछ हौ? यहाँ सबैले गाइजहरूले कमेन्ट गरिरह।
अनि आफ्नो छोरी भेट्दा चाहिँ के हुन्छ? दुखी हुन्छ क्या।
खुसी मात्रै, खुसी मात्रै, रुनु पो पर्छ त अलिकति।
अनि
जन्म नै रुनु भएको थियो नि होइन?
5-6 वर्षपछि भेट भयो, 5 वर्ष होइन, तपाईँ त 10 वर्षपछि होला बिचमा भेट्नु भएको थियो तपाईँले त्यो मम्मीलाई छुट्टीमा।
किन नभन्नु?
ए मम्मीलाई भेटेर जानुभयो भने तपाईँ पनि? ए
आमा छोरी सँगै बस्यो काठमाडौँ उडाउनै जाएन।
हो दिदी?
हो, सही कुरा।
ए ल ल ल भनेपछि धेर
हातको मात्रै दिएको होइन, म पनि दिने रहेछ नि
क्या
ठिक छ।
रेखा र मलाई।
अँ हौ, ठिक। ल रेखा दिदीको नाम पनि आइदिइरह्यो।
अनि मेरो साथी हो नि त।
रेखा त रेखा हो नि।
रेखा त रेखै हो त, रेखा कहिल्यै मेटिँदैन।
रेखा त रेखै हो।
अनि त्यही गाई चाहिँ आज चाहिँ म तपाईँहरूलाई हाम्रो दिदीको घर भिजिट गराउन लाँदैछु। अनि त्यहाँबाट अब चाहिँ हामी खानासाना खान्छौँ, अनि त्यहाँबाट दिदीको घर भिजिट गराउँछु। अनि दिदीको घरमा चाहिँ आज के गर्दैछु भन्ने कुरा तपाईँलाई म भन्छु एकछिनमा। दिदीको घर के गर्छौँ भनेर मेरो एउटा कला देखाइदिन्छु तपाईँहरूलाई। अनि आज चाहिँ हामी जान्छौँ अब एकैछिनमा खाना खाएर दिदीको घरतिर। दिदीको घर पनि हेर्न रेडी हुनु होला। ओके गाइज, अहिले चाहिँ हामी फाइनल्ली खानासाना चाहिँ खाइसक्यौँ। अनि त्यहाँबाट खाना चाहिँ अब के तारिफ गर्नु, खानाको कुरा साँच्चीकै हाम्रो मम्मीले खाना मन लगाएर पकाउनु भयो भने चाहिँ हुन्छ त। अब हुन त आफ्नो मम्मीले बनाएको जतिको विश्वमा कुनै कुक सेफले पनि भ्याउँदैन, त्यति होइन, त्योभन्दा पनि मिठो, यति मिठो है आमामामा, मम्मीको हातको जतिको मिठो खाना चाहिँ दुनियाँको कुनै सेफले पनि भ्याउँदैन भन्ने कुरो भइरहेको थियो, बिचमा कट भयो।
भ्याउँदैन, सेफहरूले त खतरा बनाइहाल्छ अनि पढेको हुन्छ नि त। ए हो नि,
अनि आजको दिनमा चाहिँ साँच्चीकै मम्मीले मिठो बनाउनु भएको थियो। अरू दिन चाहिँ अल्छी गरेर वास्तवमा भन्नुपर्दा लटर पटर बनाएर छोराहरू खाए खाऊ नखाए पनि खाऊ भने जस्तै गर्नुहुन्छ, तर आज चाहिँ स्पेसल छोरीलाई चाहिँ आफैले पकाएर खुवाउनु भएको होला, यति मिठो थियो होइन दिदी?
छोरी छ नि त।
कस्तो थियो अरे?
यो पर्स हो तपाईँको?
दामी थियो नि, मिठो थियो खाइयो, अब हिँडियो।
यो
हिँड्यो होइन के आज चाहिँ मन लाएरै हो?
कति सानो पर्स रहेछ भनेर हेर्न खोजेको क्या।
क्या जहिले पनि पकाउँदा मैले मन नलाइ चाहिँ कहिले चाहिँ पकाएको थियो त फेरि मन लाएर
छैन, यहीँबाट हजारको।
नेपाली पैसा त छैन भन्ने सुनेको थिएँ तपाईँ।
लगाउँदा कहिले नुन अलिक धेर, कहिले खुर्सानी अलिक धेर
पर्स अरे हौ, यहाँ
मम्मीलाई
हुने मात्रै हो।
हेर्नु न पर्स दिले, यहाँ हेर्नु न त पर्स चाहिँ हो, यहाँ कत्रो पर्स त अरे पर्स अरे
अरू बेला त अनि खुर्सानी त पोको यसले बोल्नै दिन्न नि यो यसलाई त म दिउँ कि क्या पुक्लुकै भन्ने गरी। अनि पर्स चाहिँ कत्रो हुनुपर्ने त पैसा बोक्नु, जतिसुकै होस् पैसा त्यहाँ भयो हो क्या, यहाँ हजार हजारको चार पाँचवटा आँटिहाल्छ।
यत्रो, यो पर्स यत्रो रहेछन्, जबरजस्ती चार पाँचवटा आँट्दैन। कति सानो पर्स यार, म त
यो त यहाँ
राख्नु नि फेरि यो नझिक्नु क्या, माग्न थाल्छन् एक एक रियल भन्दै सबैले सकाइ पो दिन्छन् त।
त्यहाँ कतारको पैसा माग्दिनँ म,
म
कतारै जाँदैन अनि
अमेरिकाको मात्रै
अमेरिकाको चाहिँ माग्छु। कतारको छ नि त मसँग अलरेडी 1
कति छ?
यता फेरि के गर्दैछ हेर्नु, थरथर थरथर काम्दै डोर्याउँदै हुनुहुँदो रहेछ।
रियल। बिचरा
कुदाउँछ परै क्या।
कुदाउनु त हुन्छ। अनि त्यही गाई हाम्रो चाहिँ गन्थन गन्थन हुँदा हुँदै मिठो चाहिँ साह्रै नै मिठो गाई चाहिँ यार।
हजुर काका बाइक आउँदै
आफ्नो मम्मीले पकाएको खाना त्यसै मिठो, झन् आजको दिन मिठो, अरू दिन पनि मिठो। अरू दिन अलिकति खुर्सानी बढी, अलिकति नुन बढी हुन्थ्यो, आज चाहिँ लिमिटेड।
मम्मीले पकाउनु भएको त खानै सकिन्न हो। आम्मामामामा खुर्सानी फेरि मलाई मात्रै पर्छ क्यारे खुर्सानी चाहिँ जहिले होइन,
तँलाई होइन, म एक गाँस खान्छु, म नखाइकन हिँड्छु कतिचोटि त, त्यस्तो पिरो हुन्छ हो कोही कोही बेला त।
कस्तो पिरो हुन्छ हुन्छ हौ।
नुन नि फेरि नुन नि मुखमा लाउँदाखेरि नुनको ढिका खा जस्तो हुन्छ, झोलसँग ग्रेभी बनाएर कप्प खाइन्छ नि त।
आम्मामा हाम्रो मम्मीको त
मम्मीले पकाएको राम्रो देखिन्छ क्या हेर्दा, ग्रेभीवाला होइन।
त्यो प्र्याङ्क गरेको भएको होला नि त तपाईँ।
मम्मीलाई त्यस्तो मनपर्छ, प्रेसर लो छ नि त। अनि मम्मीलाई चाहिँ अब अमिलो पिरो चर्को खानुहुन्छ। आज चाहिँ विचार गरेर पकाउनु होला, यिनीहरूले त खाँदैन, फेरि छोरीले पनि नखाएको भने टेन्सन हुन्छ भनेर,
खाँदा त ठिकै, नखाँदा त ठिकै छ, छोरीले पनि नखायो भने त टेन्सन भयो त।
टेन्सन हुन्छ भनेर
बल्ल बल्ल कति वर्षमा छोरीको लागि पकाएर खुवाएको, दुई गाँस
त्यही भएर
होइन, ठिकै थियो,
खाएर हिँड्यो भने त टेन्सन भयो भनेर होला बिचरा।
थोरै थोरै लगाएको थियो नि त।
टेन्सन भयो थोरै। आज त दामी थियो।
थोरै लाग्नु
ओके मम्मीलाई हामी गयौँ ल।
ल
झन्डै मोबाइल झर
ल ल बाई।
ल।
भाइ भन्नुहुन्छ फेरि। ल है ल गएको गाइज, हामी चाहिँ अब दिलु दिदीको घरतर्फ प्रस्थान हुँदैछौँ है।
ल बाई, हामी गएको।
ओके गाइज, अहिले चाहिँ फाइनल्ली दिदीको घर आइपुगिसक्यौँ। अनि दिदीको घर चाहिँ देख्न सक्नुहुन्छ कस्तो छ भनेर। टुङ टुङ डिस ढान्टडे। दिदीले किन्नु भएको 4-5 वर्ष अगाडि हो, पुरानो घर किन्नुभयो, तर जस बबाल हुनेवाला छ। अब यसलाई सबै रेडी गर्दा दामी हुन्छ।
गरेरै राख्नुपर्ने हुन्छ सबै।
अहिले चाहिँ चटक्क यस्तो छ।
उयो अनै गरेर राख्नुपर्ने हुन्छ।
अब यसलाई चाहिँ कलर गर्नुपर्ने हो।
ए
गाडा मुडुङ आएको थिएन रातभरि।
दिदीको घर कस्तो छ?
अब बनेपछि दामी हुन्छ।
छानाहरू देखाउनु नि।
छानाहरू त बबाल छन्। अनि त्यही गाइस, आज चाहिँ हामी भित्र कलर गर्छौँ। अनि कलरहरू चाहिँ यहाँ ल्याएर आइसकेको छ। अहिलेको लागि वाइट मात्रै सरसफाइ गर्ने। अनि अब चाहिँ म मेरो काममा लागि पर्नुपर्ने हुन्छ दिदी घर दामी बनाउनलाई। अब सबैजनालाई सहयोग माग्दै माग्दै अब कलर लाउनु।
म चाहिँ प्रोफेसनल पेन्टरै हो।
प्रोफेसनल पेन्टरै हो भन्दै हुनुहुन्छ दिदीले।
के भन्नु दिदीलाई अनि बोकेर आउँदा अनि यो भाइ त अनि तर तिनीहरूले के हेर्थ्यो होला र है भ्लग?
ए कसले?
त्यही साउजीहरूले।
कहाँको साउजी?
त्यो पेन्ट रङ किन्ने
ए चिन्दो
यहाँको?
साउजी।
रहेछ सबै दिलीपलाई त।
यहाँको चिनिहाल्नुहुन्छ नि।
अँ के भ्लग बनाउँछ भनेर थाहा रहेछ?
भ्लग होइन नि, उसले पहिल्यैदेखि त्यहीँबाट सामान ल्याउँछ। ए भाइ त काठमाडौँमा नि हामी।
ए
अनि त्यही गाइस, अब चट्ट यो घरलाई चाहिँ मजाले चाहिँ पेन्टिङ लाएर दामी दामी बनाउनु पर्ने हुन्छ होइन सकेसम्म। मेरो कला हेर्नु होला, तर सबैजनाले मलाई हेल्प गर्नुहुन्छ। अनि दिदीको घरलाई सकेसम्म दामी बनाउने हो होइन। अनि अन्तिममा तपाईँलाई म देखाउँछु, अहिले चाहिँ यस्तो छ होइन। अनि अन्तिममा कस्तो हुन्छ त फाइनलमा, अहिले चाहिँ यस्तो छ, अन्तिममा कस्तो हुन्छ तपाईँ पनि हेर्नु होला। यो भ्लग चाहिँ म यो कलर गरिसकेपछि मात्रै हाल्छु, अनि यसलाई चाहिँ फाइनल बनाएर हाल्छु ल। टुङ टुङ यो सबै यस्तो छ, कालो छ, वाइट छ। अनि फाइनलमा हामी हेर्नेछौँ। के भयो अरे दिदी?
के गर्ने मेरो हाल गरिदिस् नि, आएको 2 दिन हुँदैछ, यस्तो काम गर्न लागेको छ नि, मेरो हाल खराब हुँदैन।
अब आफ्नै घर हो, आफ्नै घर हो। अब यहाँ सरसफाइ गर्नु त दिदी हो नि।
ए यसले चाहिँ कोर्ने, त्यो चाहिँ कोर्ने।
यहाँ चाहिँ अब यो यस्तोहरूलाई चाहिँ यो सबैलाई चाहिँ यसरी कोरेर चाहिँ सफा गर्नुपर्छ। यसरी घोटी घोटी दिदी चेपचाप यो एउटै राख्नु हुँदैन, टिलिक्कै टल्काउनुपर्छ।
हो र
यसो यसो
ए यसो यसो त्यो छुए जस्तो हुँदैन।
ओए मेरो भान्जी त
मान्छे त कति
अब को को छन् यहाँ सबैजना बोलाएर काम गर्नुपर्ने हुन्छ गाइस।
वासिङ मेसिनमा जान्छ यहाँनिर
ल हामीले काम सुरुवात गरौँ, हेर्दै गर्नु होला, बिच बिचमा देखाउँदै गर्छु।
किन कम्प्युटर नथिएन
सुरुदेखि अन्तिमसम्म भ्लग हेर्नै पर्ने हुन्छ तपाईँले। ओके गाइस यार, अहिले चाहिँ धमाधम रङ लगाउने कार्यक्रम जारी छ। अनि यतापट्टि चाहिँ let's see यस्तो भयो,
अनि
सडक लागियो
अलिकति यहाँ सुकेको छैन, चिसो चिसो देखियो। अनि पेन्टर चाहिँ नम्बर 1 पेन्टर यता।
छाला नै गयो
म त नि छोडिदिनु नि पसिना।
मासले मलाई त रिस उठिरहेको छ, तर मेरो नयाँ भेष
मलाई पनि त रिस उठिरहेको छ नि मेरो नयाँ घर छ। त्यस्तै कुरा हो नि, गाटै गाटा छ नि कम्पनी।
खोज्नु पर्यो क्या।
गाह्रो बनायो त यार हामी पेन्टरलाई त।
यहाँ कस्तो पेन्टभन्दा धेरै त यहाँ पसिना लागेको छ। आम्मा
पेन्टर जिन्दगी गाह्रो भयो त यहाँ हातहरू गाइस। यस्तो यता फेरि साउनी चाहिँ यता
आम्मा, हेर्नु न यहाँ हात हेर न यहाँको
साउनी पनि त्यस्तै हो, गाह्रै अवस्थामा छ है। यता सानो साउनी हेरौँ, ठिकै छ यता। अब गाई
ला दिइहाल्छ नि
होइन भन्दैन नि हौ,
हल्का होइन, गरुङै भनिदिउँ भान्जी, गरुङै। मेरो राम्री भान्जी है गाइस। यता चाहिँ यता घर छ मेरो भान्जीको चाहिँ, चटक्क परेको।
नदेखाउनु।
यति राम्रो घर छ नदेखाउनु भन्छ यार।
भित्र गयो भने झन् कस्तो बवाल छ होइन।
ओए भित्र त वाउ छ। ओके गाइस यार, अहिले चाहिँ म यता गर्दैछु, भाइहरू बाहिरतिर हान्दैछ। मेरो चाहिँ यो कोठालाई फिनिसिङ गर्नलाई म चट्ट हान्दैछु। लगभग लगभग अब वाइटहरूलाई सक्न सक्न खोज्दैछु। अनि त्यही हो, सकेसम्म अब छिटो छिटो गर्नुपर्ने हुन्छ। यो कोठा चाहिँ म फाइनल गर्छु, दिदीको कोठा अरे, यसलाई A1 बनाउने कोसिस।
Smoke. Did you drink? Did you drunk? Did you drink? A verbs पो आउनु पर्यो त नि। V1, V2, V3, V4, V5 अनि मात्र मिलो क्या इङ्ग्लिस त नि।
अमेरिकामा जन्मेको भए त दिदी त अनि है, अमेरिकामा
भर्ब्स टेन्स मिलाउनु पर्यो अनि मात्र इङ्ग्लिस पर्फेक्ट हुन्छ क्या।
अमेरिकामा जन्मेको भए के भन्नुहुन्थ्यो अरे आएर?
भ्लग बनाउनु हुँदैछ कि
नमस्ते, तपाईँले खाना खानु। यहाँ अलिकति आएन क्या कुरो।
अनि रेसोले खाइयो खाइयो।
कसले?
अनि
दादी अब क्वेसन।
अँ।
होइन, मैले अघि सक्दिनँ कसम मलाई।
के अरे, मुख पनि बिगारी बिगारी भन्छ नि।
मैले सकेपछि मात्र थाहा भयो क्या। यसो हेरेको, यसो गरेर हेरेको।
तपाईँ चाहिँ अमेरिकामा जाने के भन्नु फेरि भान्जी आएर?
के भन्नु,
नमस्ते, हम सब कुछ समझते भन्छ होला।
यो नेपाल घुमाइदिनु न मलाई।
नमस्ते हजुर।
Nepal is a beautiful country, small what what खै के के भनेर क्या।
What short cc point भन्थ्यो होइन त। यहाँ त फेरि सबजना अङ्ग्रेजी भनेको के हो?
भाग्यो गाई च्यार। यहाँ नथाहा पाइकन गर्नु पऱ्यो भनेको त भित्र बसेको त गफ त डेन्जर पो दिँदो रहेछ त बाहिर।
थाहा पाइहाल्नु होइन,
अँ यार, थाहा पाइहाल्छ नि त फेरि दिदी पनि।
भान्जीले थाहा पाउनै भएको थिएन।
होइन, मैले
भान्जीले त क्या थाहा पाउनु र, मैले रेकर्ड गरेको भनेर थाहा थियो र।
म यस्तो गरेर बोकिरहेको, यस्तो हेरेको भ्लग गरेर।
यस्तो भनेको क्या, अर्को जन्ममा म चाहिँ अमेरिकामा जन्मोस् भनेको होइन। अनि कान्छाले मलाई होइन तपाईँ किन अमेरिकामा जन्मिनु, धेरै पढेर अमेरिका जानु नि, अमेरिकाको पैसाको यहाँ धेरै भ्यालु छ अनि यस्तो हुन्थ्यो भनेको थियो होइन। मैले चाहिँ भनेको होइन म अमेरिकामै जन्मिन्छु तर म भेनासँग बिहे गर्छु।
भेनासँग बिहे गर्छ अरे, भेना चाहिँ नेपाली अरे।
अनि भेना चाहिँ नेपाली। अनि म अमेरिकाबाट यहाँ आउँदा मेरो छुट्टै सान हुन्छ नि त। अनि मेरो भान्जीहरूले दिदीहरूले चाहिँ मलाई हात पनि धुन दिनुहुन्न थियो होला क्या।
के खुट्टाले खा भन्थ्यो?
हातमा चाहिँ खुट्टाले खा अरे क्या।
खुट्टाले खा अमेरिकाबाट आएको।
अमेरिकाको मान्छेहरू के गर्छ? चम्चीले खान्छ भात, चम्चीले।
के अमेरिका, यो मुलाको अफ्रिका जस्तो छ त त्यसले चम्ची। अमेरिकाको मान्छेले चम्चीले खान्छ भन्छ नि।
खुट्टाले खा भन्छ अरे।
म त खतरा।
बा नेपालीमा त भन्थ्यो नि, खुट्टाले खा साले भन्थ्यो होला।
अमेरिकाको मान्छेहरूले
दिदीले केही बुझ्ने होइन।
के मासु कसरी खान्छ नि, त्यो एउटा नाइफ हुँदैन, यस्तो काटेर टक यस्तो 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 डोल्यो, के भन्छ त्यसलाई, टिस्यु पेपर हजुर।
तिनीहरूलाई झन् टिस्यु पेपर नभइकन उता आउँदैन अमेरिकाको मान्छेलाई। टिस्यु पेपर हुनुपर्छ, बस्नेवाला टोइलेट हुनुपर्छ, कहाँ त्यति सहिलो छ।
अनि भेनाले भन्छ त नि त्यहाँनिर अनि टोइलेट गयो अनि पानी नै रहेन अरे क्या, पुरा टिस्यु पेपर मात्र झुन्डाएको रहेछ अरे क्या। सिक सिक लागेर रुममा आएर
कतिखेर हात पुस्ने चाहिँ रहेछ तर धुने चाहिँ रहेन भनेर सोच्नु भयो क्या भेना, गुपुस्ने भनेर सोच्नै भएन होला क्या।
टोइलेट
यसो हातले यसो कोट्याएर अब हातले पुस्नु।
ला हेर्नु न, यसो हातले कोटाएर हात चाहिँ त्यहाँ पुस्यो कि त अरे त्यहाँ।
यो त लास्ट कमेडी भेनाले मार्छ।
कहाँ मार्नु, भेनाको त लगभग लगभग फोटो चाहिँ हालिदिनु पर्यो। आयो गाई चाहिँ रमाइलो हुँदै यहाँ काम हान्दैछ है हामी चाहिँ। उफ, सही हो यार, यतिको गफ चाहिँ हुनु पर्यो क्या, अनि मात्रै यहाँ दिन कट्छ, नत्र त कहाँ।
दिदीले मेरो आँखा झनै निकालिदिनु भयो।
ल भन,
उफ, ल गाई यस्तै गफ गफ हुँदै गर्छ। बिट्टी भाइ फेरि घोप्टेको घोप्टे टेन्सन छ क्या त्यो भाइलाई। मा यो
सोध्दैछ भाइ के भएन भाइ, के छ हेड मिस्त्री भन्दै थियो अघि, मिस्त्री आएर थर्काउँछ।
माल दलेको दले के भन्दैछ अरे हेड मिस्त्री।
हेड मिस्त्री चाहिँ दिलीप हो नि त। अनि काम राम्रो होला अनि
हेड मिस्त्रीको कुरा अनुसार लाग्नु पर्यो भने
सेट बिट्टी भाइ यार जे भन्दै काम गर्दो रहेछ यार तिमी भने। तिमीलाई त त्यसो भने त के खुवाऊ यो भाइलाई, के खुवायो हुन्छ नि रफ्तारमा काम गर्छ दिपेश बिट्टी भाइ।
डर त डरै हुन्छ नि त यहाँ अब सिनियर मान्छे हुँदाखेरि जुनियरहरूलाई
होइन, केही खाँदैन कि यो उयो तपाईँले यो उकाएकै रहेन,
हामी चाहिँ कुकम्यान है।
हुक्का
उकाएकै रहेन भने के उक्का
अहिले त यो च्यालेन्ज गर्ने
ए
हेर त खाने कुरा सोच्दै रहेछ फेरि।
बाबा यता देखाउनु न एउटा कुरा।
काम गरिसकेर चाहिँ
ल ल
सबैजना यता काम गर्ने नि, हामी चाहिँ खाना पकाउने मान्छे कुकम्यान भान्जी र
च्यालेन्ज हान्ने रहेछ।
भान्जी मात्रै नि के
स्पोन्सर यता, स्पोन्सर यता, यता कुक
माइजू त जाने हो नि।
माइजू चाहिँ
स्पोन्सर।
माइजूले भात नपकाएको 5 वर्ष भयो, माइजूलाई पकाउन आउँछ अब?
फेरि हेर्नु यो दिदीको पनि अमेरिकाको जस्तै कुरा।
अनि बिर्सिरहन्छ नि।
त्यो यस्तो यस्तो क्या दिलीप दाइ, 2 वर्ष जापान बसेर आएर होइन, यो लम्बा लम्बा पात क्या आयो।
अँ त्यो सेम त्यस्तै कुरा भयो त दिदी पनि
भएर होइन भाइ, त्यो त दुबई गएर आएर हो क्या।
दुवै गएर।
लम्बा लम्बा पात अनि ढिँडोलाई चाहिँ अनि ए काला काला भात त्यो त
ए ढेँडो थाहा हुँदैन त्यसलाई, ढेँडो थाहा हुँदैन त्यसलाई, 2 वर्ष दुबई बसेर आएर त्यसलाई ढेँडो थाहा हुँदैन भने त्यस्तै
पहिला चाखेँ
तर हामीलाई चाहिँ थाहा भएन नि
त्यस्तै कुरा गर त।
भात थाहा हुँदैन बच्चादेखि पकाएर।
ढिँडो कसरी खाने भनेर।
अनि 5 वर्ष बस्ने बित्तिकै भातै पकाउनु बिर्सिनु त।
भात त पकाउन
त्यही भएर होइन बिर्सिन्छ, बिर्सेको रहेछ क्या दिपेश। सिकुटी पठाइदिएको कि कुकरमा पो सिटी लगाएर त माथि फालिदियो।
ला
ला हो साँच्ची।
8 सिटी लाउँदा पनि पाक्दैन।
8 सिटी लगाएको अरे माकुरी सिकुटीलाई, त्यही पनि पाकेन अरे फालिदिएछ।
ला
चपाउनै सकिनँ म त, चपाउनै सकिनँ भन्छ यार।
ल हेर त म त
कहाँ हो नि आमामा, सिटी लाउँछु 8 सिटी लाउँदा पनि निकालेर चपाउँछु त डराउन डराउँदा।
अनि दिदीको दाँतै छैन बाङ्गारा।
अनि बङ्गारा पनि छैन एकदम।
अनि गाइस बाङ्गारा छैन, खै देखाइदिउँ, बाङ्गारै छैन, त्यही भएर चाहिँ चपाउनु नसकेको हो क्या दिदीले।
त्यो त बुद्धि बाङ्गारा हो क्या, त्यसले त कहाँ चपाउँछ त नि।
त्यही बुद्धि बाङ्गेर फ्याल्नु त बुद्धि गएछ त।
बुद्धि नै
सिकुटी भुट्नु पर्ने अनि पकाउँदैन रहेछ बुद्धि गएर।
त्यही भनेको सिकुडी मजाले खरिया छ, खरिया छ, कडाङ कडाङ भएछ अनि हाल्दैछ सिटीमा यस्तो हाउडी।
भुटेको क्या सुरुमा खर्याएको यस्तो दह्रो खर्रियो होइन, अनि सकिन
बिट्टी भाइले हान्दैछ यार, बरु यो गफ भन्दा पनि हल्का चोपा भाइ चोपा।
कुकरमा ड्याङ्क ड्याङ्क सिटी लाउनु
बिचरा मेरो भाइले दामी हानेको छ, अब एक लट फेरि हान्नुपर्छ।
अरबी झन् साह्रो।
ओके गाइस, अहिले चाहिँ हामी करेन्ट चाउचाउ कति प्याकेट ल्यायौँ भान्जी?
3 प्याकेट।
3 प्याकेट। हामी छौँ 11-12 जना। अनि केटाहरू चाहिँ लाजाले गएनन् करेन्ट ल्याउन, यस्तो हालतमा नजाने भनेर। तर भान्जी र हामी चाहिँ म चाहिँ गएँ। मेरो हालत चाहिँ खराब भए पनि केही छैन। अब करेन्ट चाउचाउ च्यालेन्ज हुन्छ है गाइस, यहाँ हेर्दै गर्नु है। करेन्ट चाउचाउ च्यालेन्ज। उता पर दिदीहरू यहाँ पुरै हुर हुर। गाइस अब चाहिँ चट्ट है, 3टा प्याकेट भन्नाले फेरि 3 प्याकेट होइन, 3टा। कतिवटा हुन्छ एउटामा? 5 5 5 5 10 5 त्यहाँ 15वटा हुन्छ। ल मिठो पकाउने ल। ओके ल, फास्ट टु फास्ट अब च्यालेन्ज गर्नुपर्छ यहाँ, काम गर्दा गर्दा थकित अवस्थामा। ओके गाइस, अहिले चाहिँ हामी फाइनल्ली खाजा खाने बेला आइसकेको छ। अनि खाजा पनि पाकिसकेको छ। हामी अब छिटै छिटै हामी च्यालेन्ज खानुपर्छ है, च्यालेन्ज गर्ने।
कहाँ बसेर खाने च्यालेन्ज? भुइँमा बस्ने माथि
च्यालेन्ज त हामी त जहाँ बसेर भयो भने खाने, तर खानु चाहिँ खाने। ओ my गुटुङ टुङनेस क्या है ये?
This is Ramayana.
This is Ramayana होइन हो?
Ramayana. रामायण हो, सीता होइन, राम होइन।
ए हो, ए सीता होइन, राम पनि होइन, सीता हो। यो चाहिँ को पिता हो? ए होइन रहेछ, होइन रहेछ, होइन।
This is Ramayana. Okay भाइ साहेब,
ओके के छ? ओके दिदी के भत्किन्छ?
खोलै छैन फेरि।
केही छैन त कोक सोक।
छैन त अनि कोही त ल्याएन त, ल्याउनु पर्दैन अर्को डिपार्टमेन्ट गएको बेला।
ओके लु, कहाँ बसेर खाउँ हामी? लु त्यो चारजनालाई चाहिँ ल्याइदिनु त। ल बसौँ बसौँ। हेलो के छ भ्लगर साथी?
यहाँ त
ओ भ्लगर साथी, ए भाइ पो रहेछ भन्दा अरे। मेरो भ्लगर भाइ त्यहाँ झुसै भइसक्यो हेर ल त।
भ्लगै भ्लग यहाँ भ्लग गर्दै
पिलो यसमा लगाइदेऊ त।
ल है, ऱ्यामन च्यालेन्ज है केटा, कसले फर्स्ट खाने कि स्वाद लिली खाने कि
स्वाद लिली खुवाउनु यार, यहाँ चाक भित्र फेरि म त भित्र पनि जानु
यहीँ बसेर खाने नि?
के गर्ने
कुर्सी छ त भित्र।
ए किन जानु पर्यो भित्र?
होइन। बस
ओके गाइस, हामी तिनजनाको यहाँ पुरै अब यो स्पाइसी करेन्ट चाउचाउ चाहिँ अहिले यहाँ सुरु हुन लागेको छ।
ल्याउनु न चम्ची चाहिँ दिदी, त्यसरी घुमाइरहेको भने त कहिले हो कहिले नि। यहाँ
अनि बिस्तारै खाने नि त, लामो बनाउनु परेन भ्लग
पर्दैन पर्दैन दिदी, ल खिचिदिनु खिचिदिनु।
च्यालेन्ज पो त हौ।
पर्दैन। अनि च्यालेन्ज त अनि बिस्तारै स्वाद लिली खाने च्यालेन्ज।
तिनजनाको आयो,
अनि
उयो चम्ची ल्याउनु न दिदी एउटा।
तिनजना मात्रै नलड्ने फेरि पछाडि।
भाइ अर्को भाइको पनि घुँडा आउँछ हो।
किन हौ चम्ची चाहिँ हुँदैन, एउटाले मात्रै खाने। के रे एउटाले मात्रै?
स्टार्टै भएको छैन है।
ल रेडी। एकछिन, कहाँ स्टार्टै भएको छैन नि।
बाबु उहाँ छ, उहाँ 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 बसेर खान त।
कोक पनि आउँदैछ क्या दिदीलाई,
मजाले भन्नु न अगाडि त्यही यस्तो यस्तो गर्न
त्यही कुरा।
कोक एक एक गिलास पनि हो क्या
आँटेको।
होइन भन्छ नि भन्छ।
च्यालेन्जमा दिलीप दाइ, कोक पनि आउँदैछ क्या एक एक गिलास।
कोक पनि आउनु त आउँदैछ है।
अन्त एकछिन वेट गरौँ।
एकछिन न
ओके गाइस, अहिले चाहिँ हामी यहाँ करेन्ट चाउचाउ काम गर्दा गर्दा थकित अवस्थामा अनि भान्जीले साह्रै रहर गर्नुभयो अनि भान्जीले जित्छु भन्नुभएको छ। यसले त रोटी झारो। अनि हाम्रो चाहिँ यो च्यालेन्जको स्पोन्सर चाहिँ लगभग लगभग किन्ने म पनि हो, उहाँ दाइ पनि हो। अनि दिदीले 500 रुपियाँ दिन्छु भन्नुभएको छ जो विनर त्यसलाई, अनि भान्जीले जित्छु भन्नुभएको छ। रेडी ल, 1 2 3 गो स्टार्ट।
छिटो, ए यसले स्टार्ट, छिटो खा रोटी।
500 रुपियाँको हो, 500 रुपियाँको कहाँ पैसा नदिने हौ।
चाउचाउ खा, चाउचाउ खा, चाउचाउ खान कम कि कम
ए यो खाइसक्यो नि सिधाइसक्यो, नानाहरूले सिधाइसक्यो,
यसले खान्छ। पानी खाँदै खा। लु है लु, अब जेनिकाले त नहाँसिखा। दिपेश भाइले ल ल एक ल, बाप्रे प्रभु, दिपेश भाइ त निलो।
अड्केर ढल्दै सिधायो फेरि।
ल
भान्जीले त भान्जी र मैले दुईजनाले खाँदा नि यिनीहरूलाई जित्नु सक्दैन होला है। कहाँ सकिन्छ र
ल ल, आमामामामामामा, लु हो रहेछ मान्छे चाहिँ।
होइन।
ल दिपेश भाइ त सबभन्दा हाइएस्ट। हेर न नहाँसेको नि फेरि ठुलो ठुलो लाट कोसेरोले जस्तो मात्रै हेरेको पिली पिली।
जेनिका तेरो मुख सानो भयो।
आ आ गर्छ नि, छिटो छिटो खा।
दिदीभाइले
ए लु 500 त ल दिपेश भाइले।
हार मान्नु थाल्यो भने।
बाफ्रे के भने यस्तो बा।
कलौटे हो क्या यो, कलौटे राक्षसले। तपाईँहरू चाहिँ के लाटो कोसेरो भन्नुहुन्छ कि झन्डै मरेर अड्केर?
होइन हौ, दिलीप भाइले नै ठुलो ठुलो लाट कोसेरो।
भाइले भन्नुहुन्छ त्यो।
ल हेर त दिपेशलाई, आमामा बाफ्रे। ल च्यालेन्ज त नगर्दा पनि हुने रहेछ।
कसरी सेकेन्ड दिइसक्यो, कसरी सेकेन्डमा।
ला प्रभु।
भाइलाई ताली।
अपुइ छक्कै पऱ्यो, छक्कै पऱ्यो म त बाफ्रे। नसकिने रहेछ, नसकिने रहेछ म चाहिँ।
ल ल ल त सेकेन्ड ल।
हेर्नु न।
अब त्यो खाइसक्नु पर्यो नि सबै।
खानु न चुप लागेर।
त्यो सबै।
सक्न काँक्रा पनि सक्।
ल ल।
तपाईँ भएर भान्जीलाई पनि जित्दैन जस्तो लाग्न थालेछ।
सिँगान जेनिका। ओइ अर्केलाई।
पानी खाँदै, पानी खाँदै भान्जी।
ल ल
ला भान्जी यार टेन्सन भयो भान्जी।
सेकेन्डको लागि त प्राइज छैन हौ, जति छिटो खायो।
छ, 250 छ।
भान्जीको त आँसु आइसक्यो त। किन रुनु भएको? ल, आँसु आइसक्यो यार भान्जीको।
आँसु हेर्नु न, आँसु झरेको।
यसरी खायो भने मजै आउँदैन क्या।
आँसु झरेको।
जेनिका, आमै जेनिका गएर।
सिँगान पनि चुयो त। हारेर रुनु भएको क्या हो? ए।
लास्ट भएछ मामा सेकेन्ड भयो।
आयो म त दिदीले फेरि अनुहारमा हेरिरहनु भएको, क्यामेरामा हेर्नै भएको छैन भरे। घाँटी भन्दा उँधो मात्रै निक्लेला नि।
पुरै निकालिदिएको छु पुरै।
ओए सर्किनु बिस्तारै।
रुको हेर्नु।
किन रुनु भएको?
हारेर रुको होइन नि, पिरोले रुको नि।
पिरो र कि हारेर?
हारेर।
हारेर भने म अझै छ है अलिअलि। म तर त खान्छु।
पानी छ त अझै, पानी पानी निकाल्नु पर्ने होला।
पानी
अलिअलि छ अरे क्या, दाँतमा चेपेको छ अरे।
ठिक छ ठिक छ, कहाँ भान्जीको नि राम्रो प्रयास थियो।
ब्रस गरौँ।
मम्मी दाल खाइ।
हँसाएर मारौ।
लु 500 झिकौँ न छिटो, हे तेरि ल्याउन नगरिकन झिको दिदी।
निमाम।
मैले त कहाँ गरेको त?
अहिले।
भयो निमाम।
भलकमा भन्नेको पो त।
निमाम, निमाम।
खुवाएर पनि पैसा दिन्छ त।
म सेकेन्ड भएँ है। किन भन्नु न, किन भन्नु न, तपाईँको अनुहारभरि अझै लागिरहेछ।
किन? अनुहारभरि?
अँ, यता यता के, म सेकेन्ड, मैले सबै मेरो
ल ल ल ल।
अँ, ऊ दिलीप मामाको अलिअलि छ नि त।
भान्जी सेकेन्ड, मेरो त छ नि अझै।
हेर्नु है गाइस।
अँ, पानी पनि सकेको छैन।
ए तेरिका, मलाई त यस्तो गरेर अनि म अघि नै स्वाद लिली खान्छु भनेको नि, खाएको जस्तै हुँदैन। अनि 500 भनेपछि त अब
दिँदै खाँदैछु त।
देखाइदिनु न अरू।
मैले चाहिँ 500 त्यत्तिकै जिस्केर भनेको, सोल्टी साँच्चैकै सम्झेछ बजिया के गरेर खाएको त्यो चपाएर निल क्या, भुँडीमा पच्छ भरे, त्यही भएर छेरपाटे चल्छ तँलाई।
यस्ता झ्यालीहरू।
यस्ता झ्याली।
अब त जिन्दगीमा खेल्दिनँ नि म फेरि।
नहेल।
यस्तो गर।
तँलाई सक्दिनँ पनि नखेल, कोसँग खेल्छस्? म त खेल्दिनँ।
एकछिनको लागि 500 यसो देखाउनु नि भ्लगमा हामी देखाएर।
दिए जस्तो गर्नु।
स्पोन्सर भनेको थियो नि तपाईँको बेइज्जत हुन्छ है यहाँ भ्लगमा फेरि।
मैले त्यत्तिकै भनिदिइ हेरेको क्या मैले चाहिँ, तँ पनि विश्वास गरेर जित्छस् कि भनेर।
अनि अब भनेपछि त अनि खेल्नु परेन।
अनि यत्रो 1000 1200 ल्याएर खुवाएर पनि अनि त्यहाँदेखि फेरि पनि 500 दिनु कस्तो लाजै मर्दो कुरा हो, होइन?
अँ हो।
खेल्नेले चाहिँ गर्नुपर्ने हो क्या।
अँ, तैँले खाइस् बरु, तै 500 दे.
जितेको खुसियालीमा होइन।
आँसु नै निक्ल्यो यार।
यो त भान्जी बिचरा रुनु भयो। ठिक छ, तपाईँ भान्जी सेकेन्ड भयो, तर पैसा चाहिँ थाहा भयो नि।
250।
त्यही त नि, कसले दिन्छ?
तपाईँ।
आम्मामामा, मैले भाँडा माझ्छ।
सेकेन्ड भएको उपलक्ष्यमा अब भाँडा मोल्नुहुन्छ।
मेरो मुख त राम्रै होला।
यत्रो किनेर खायौँ त, भइगयो त, यही हो प्राइस।
मजा आयो।
ल, मजा आयो नि।
हुन्छ नि, यहाँ स्प्राइटको साथमा होइन,
नेक्स्ट टाइम जस्तो स्प्राइट है।
हामीले स्प्राइट खायौँ त्यत्रो।
स्प्राइटको साथमा खायौँ। गाइस, कोकहरू खाँदा चाहिँ नि,
भ्लगको लागि मात्र सुनिन।
कोक खाँदा चाहिँ कलर हुन्छ नि त, त्यही भएर स्प्राइट खाएको हो क्या, सेतो।
मैले सुनेन नि,
पानीको स्प्राइट।
पानीको स्प्राइट अरे लु त।
मैले सबै सुने।
मैले सुनेको भए म बिस्तारै खान्थेँ, थेत्ते यस्ता रुन्थ्यो त।
अघि त भनेको भ्लगको लागि मात्र 500 रुपियाँ भनेको भनेर तैँले सुनिनस् अनि होइन?
अन्त हामीले सुनेको थियौँ।
हामीले त भ्लगमा यसो गाइजहरूलाई सुरुमा एक्साइटेड हुन्छ, अनि दिपेश पनि अलिक खुसी हुन्छ, यसलाई चाहिँ सकेसम्म थाहा।
अब शान्ति दिदीले त्यत्रो चिल्लाइ चिल्लाइ भन्नुभएको होइन फेरि।
होइन नि, फेरि पछि भन नि त नि यहाँ भ्लगमा दिदी नै हो स्पोन्सर आजको 500 रुपियाँ
ए बनाइ।
त्यो त
दाइ र मैले किनेको करेन्ट, अनि दिदीले चाहिँ 500 रुपियाँ स्पोन्सर गर्नुहुन्छ भनेपछि त मैले पत्याएँ अब।
त्यो त गफ दिएको तँलाई। प्र्याङ्क हो गया आपका साथ, प्र्याङ्क हो गया रे, प्र्याङ्क हो गया।
प्र्याङ्क। ताली पराएको छ पुकुले।
ओ ताली हो पुकुले, हो ताली, प्र्याङ्क हो गया।
बाबु ताली बजाउनु त प्र्याङ्क हो नि।
तर हामीलाई चाहिँ थाहा थियो गाइस।
हामीलाई त थाहा थियो पैसा छैन भन्ने कुरा हामीलाई थाहा थियो। अब फेरि हामी लाग्छौँ कामतिर।
मजा आयो।
मजा आयो अरे भान्जीलाई पनि, रुँदै रुँदै पिउ खानुभयो। ठिक छ गाइज, बस पनि आयो।
बाई।
ओके गाइज, आज चाहिँ भोलिपल्ट भयो। अनि हिजो चाहिँ हामीले अब त्यही हो, रमाइलो गर्दै गर्दै दिनभरि दिन कटायौँ। गाना मारिदेऊ त भाइ, विशाल भाइ, एकचोटि गाना अफ गरिदेऊ त, एकै सेकेन्ड मात्रै। अनि अहिले चाहिँ हामी भोलिपल्ट भयो। अनि यहाँको हेड मिस्त्री चाहिँ म है, यहाँ माथिको बोस लेखेछ अनि मिस्त्री लेखेछ, म चाहिँ हेड मिस्त्री यहाँको भनेर मलाई यो पन्जा पनि दिनुभयो त्यहाँको दाइले। अनि सेकेन्ड मिस्त्री चाहिँ यहीँ यसरी काम गर्दैछ है गाइज।
ल ल, त्यो बाँस ल्याउनु।
हेर्नु फेरि हेड मिस्त्रीलाई बाँस ल्याउनु भन्छ, त्यो कति माथि बाँधेको हेड मिस्त्री।
यहाँ एउटा बाँस बाँध्दाखेरि ठिक हुँदैन?
ए ओहो, हेड मिस्त्री त सुरुमा माथि बाँधेर सेकेन्डमा चाहिँ तल बाँध्ने कुरो रहेछ। ओके,
होइन, यो अलिक उयो सानो रहेछ नि त, त्यो सानो चाहिँ बिचमा बाँध्नु होला।
हो ठिक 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 ठिक। ओके गाइज, अब चाहिँ म पनि चढेँ।
टप बडा
अनि त्यहाँबाट आज चाहिँ यो बाहिर कलर सकाइदिन्छौँ। घाम भन्नुहुन्छ भने लगभग 42 डिग्री, 42 डिग्रीको होला।
आउनु न यहाँ तान्नु डोरी ल्याउनु।
एकछिनै सेकेन्ड मिस्त्री यहाँ भिडियो पनि बनाउनु दिन्न नि यार, सेकेन्ड मिस्त्री कस्तोमा आउनु आउनु भन्छ। ल गाइज, हेर्दै गर्नु। ओके गाइज, अनि फाइनल्ली आज चाहिँ दिदीको घरमा पेन्टिङ लाउन थालेको पनि 3 दिन भइसक्यो। अनि अहिले चाहिँ अब जस भित्रतिर चाहिँ अलिअलि लाउँदैछु। अनि मैले चाहिँ यो भिडियो फर्स्ट दिनदेखि रेकर्ड गरेको तपाईँहरूलाई थाहै छ। म चाहिँ यो भिडियो चाहिँ इन्डिङमा हाल्ने भनेर सोचिरहेको छु। अनि त्यही हो, अहिलेसम्म चाहिँ काम अब यो घरभित्र रुम चाहिँ यत्तिको हुँदैछ, यो डिजाइनिङमा काम भइरहेको छ। अनि अब यहाँ यो वाइटमा अर्कै कलर बस्छ। अनि अहिलेको चाहिँ यत्तिको भयो। कस्तो भयो अनि कमेन्ट पनि गरिदिनु होला। अनि अन्तिममा कस्तो हुन्छ अन्तिममा पनि म भन्छु। अहिले यता चाहिँ यस्तो सादा छ, केही छैन होइन, पुरै सादा। अनि यो बाहिर चाहिँ यस्तो भइसक्यो, जस्ट फाइनल चाहिँ भएको छैन, त्यही नै काम भइरहेको छ। आज पानी परेको थियो बाहिर, त्यही भएर बाहिर काम भएन। अनि अहिले चाहिँ यत्तिको भइरह, काम चाहिँ गरिरहेको छौँ धमाधम। अब हेरौँ कहिले सकिन्छ, लाग्छ होला टाइम चाहिँ अझै 2-3 दिन लाग्छ होला, 3 दिन 4 दिन कति दिन लाग्छ। त्यही गाइस यार। हजुर हजुर, मेरो भाउजू भलक।
भलक बनाएको
आज चाहिँ यहाँ भाउजू पनि आउनुभएको छ। के छ भाउजू?
पर्खेको नि, छिटो लु, रात परिसक्यो।
कहाँ घर जान पर्खिनु भएको?
अँ
ए हो र?
अँ हो,
होइन होला। ओ my God,
आइ काम गर्दा गर्दा गलियो, अब बसेको एकछिन।
के गर्नुभयो काम?
अल्काले
के गर्नुभयो?
काम त कति गरे गरे, पकाएँ,
पकाउने खुवाउने भाँडा मोल्ने चाहिँ कसले गर्छ?
खोइ त खुवाएको चाहिँ खोइ त, खुवाएको चाहिँ खोइ त,
ए पकाइन, पस्के पस्के दिएँ, सफा गरेँ।
खुवा पनि दिएन।
पकाएर खुवाएको खोइ त।
खाने के मैले कोच्याइदिनु त, आउन त अनि खाने भए। उही खुवाएको त खोइ त अरे, हेर्नु न रेला खा।
ए भनेपछि रेडी गरेर राख्नुभएको छ।
रेडी, एकदम रेडी।
बिहानै भान्जीले पकाउनु भएको मासु होला। ठिकै छ, त्यही पनि भाउजूलाई क्रेडिट दिँदा केही फरक पर्दैन। अब घर गएर पकाएर खुवाउनुहुन्छ।
बडाले त्यो झ्यालहरू सबै सोरे पुसे, यस्तो गर्दै उयो गरे क्या, त्यो धुलोहरू हो क्या, यस्तो गर्दै धुलोहरू हात यस्तो बुरुसले
ए हो हो, अब यस्तो गर्ने, अझै त्यहाँ सफा गर्न बाँकी छ।
सफा गरे क्या बुरुसले।
हजुर हजुर हजुर।
बुरुसले झ्यालहरू सबै सफा गरे, सबै बढाले, अनि आएर यहाँ बसे।
ओके, ठिक छ, अब जानुपर्छ। अनि अब चाहिँ गलेर पनि फाँक अवस्था भयो। दिदीहरू चाहिँ अब बाहिर जानुभएको छ, कतिखेर आउनुहुन्छ। ओके गाइस, अहिले चाहिँ रङहरू यहाँ टक्क gold colour, black colour, enamel, pink colour, pink भन्दा पिङ्क त पिङ्कै हो, पर्पल टाइपको साइनिङ आओस् भन्ने चाहेको। उतापट्टि छुट्टै कलर छ, त्यसले गर्दाखेरि थोरै चेन्ज होस् भन्ने चाहना, तर त्यति धेरै फरक नपर्ला। अनि त्यही गाइस, अहिले चाहिँ अब घर जान्छु, हेर्दै गर्नु होला भ्लग। अनि कम्प्लिट भएपछि अवश्य पनि पुरा आउनेछ। हेलो गाइज, गुड मर्निङ, फेरि पनि यहाँलाई स्वागत छ। अनि आज चाहिँ 4-5 दिन भइसक्यो, हामी चाहिँ मेरो बास चाहिँ दिदीकै घरतिर भइरहेको छ। अनि त्यहाँबाट त्यही हो, अहिले चाहिँ कलर कार्यक्रम अनि यताउता धारा घर बनाउने, ढोका बनाउने काम भइरहेको छ। अनि त्यहाँबाट आजको दिन चाहिँ अनि बुद्ध जयन्ती रहेछ। सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती, सबैजनाले राम्रोसँग मनाउनु होला। मैले चाहिँ आज मनाउन पाइनँ, त्यही भएर चाहिँ, नत्र भए चाहिँ म यहाँ काम नभएको भए चाहिँ गएर मनाउँथेँ। अब आज काम भयो नि त, अनि त्यही भएर चाहिँ म मनाउन पाइनँ। अनि त्यही भएर गाइज, आज बेलुका चाहिँ यो भिडियो आउँछ, किनभने धेरै लामो भइसक्यो होइन। अनि आज बेलुका चाहिँ तपाईँलाई म फाइनल गरिवरी भिडियो हाल्नेछु, तर घर फिनिसिङ चाहिँ हुनेवाला छैन है।